हेलो साथीहरु, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई फेरि पनि आजको यस भिडियोमा। आजको यस भिडियोमा साथीहरु 25 वटा जीके एन्सर क्वेसनहरु लिएर आएको छु र तपाईहरुले यी मध्ये कतिवटा मिलाउनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ साथीहरु, नेपालको पहिलो दूरदर्शन च्यानल कुन हो? अप्सन रहेका छन् A Kantipur TV, B Nepal television, option C AP1 TV, option D Himalayan TV. र यी मध्येको यसको राइट एन्सर रहेको छ साथीहरु option B Nepal television. Next क्वेसनतिर जाउँ। नेपालको प्राचीन नाम के हो? अप्सन ए मल्ल राज्य, option B great Nepal, option C Kirat देश र अप्सन डी हिमवत खण्ड। यसको राइट एन्सर रहेको छ अप्सन डी हिमवत खण्ड। नेपालको राष्ट्रिय खेल कुन हो? Option A football, option B volleyball, option C kabaddi र अप्सन डी दौड। यसको राइट एन्सर रहेको छ अप्सन बी भलिबल। चौथो प्रश्न रहेको छ, नेपाल र भारतबीच खुल्ला सिमाना कहिलेदेखि छ? अप्सन ए 1950 सालदेखि, अप्सन बी 1947 सालदेखि, अप्सन सी 1962 सालदेखि र अप्सन डी 1975 सालदेखि। यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन ए 1950 सालदेखि। पाँचौं प्रश्न रहेको छ, नेपालका पहिलो राजा पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? अप्सन ए ईसा 1723, अप्सन बी ईसा 1740, अप्सन सी ईसा 1768, अप्सन डी ईसा 1790। र यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन ए 1723। नेक्स्ट क्वेसनतिर जाउँ। छैठौँ नम्बर प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पहिले फोन सेवा कहिले सुरु भयो? अप्सन ए 1972 सालमा, अप्सन बी 2007 सालमा, अप्सन सी 1990 सालमा र अप्सन डी 2030 सालमा। र यी मध्येको यसको राइट एन्सर रहेको छ साथीहरु अप्सन बी 2007 सालमा। सातौं नम्बर प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो मानव निर्मित संरचना कुन हो? Option A Dharahara, option B Ghantaghar, option C Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थल टावर, अप्सन डी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। नेपालको सबैभन्दा अग्लो मानव निर्मित संरचना कुन हो? र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए धरहरा। आठौं नम्बर क्वेसन रहेको छ, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? अप्सन ए त्रिभुवन विश्वविद्यालय, अप्सन बी पोखरा विश्वविद्यालय, अप्सन सी काठमाडौँ विश्वविद्यालय र अप्सन डी पूर्वाञ्चल विश्वविद्यालय। र यसको राइट एन्सर रहेको छ अप्सन ए त्रिभुवन विश्वविद्यालय। अर्को प्रश्न रहेको छ, नेपालको संविधान अनुसार नेपाल कस्तो प्रकारको राज्य हो? अप्सन ए सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अप्सन बी राजतन्त्रात्मक लोकतन्त्र, अप्सन सी समाजवादी गणतन्त्र र अप्सन डी साम्यवादी गणतन्त्र। र यसको राइट एन्सर रहेको छ अप्सन ए सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यस्तै गरी दशौं नम्बर प्रश्न रहेको छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Bhaktapur, option B Kathmandu, option C Lalitpur र अप्सन डी मनाङ। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन ए भक्तपुर। अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? अप्सन ए महेन्द्र राजमार्ग, अप्सन बी पृथ्वी राजमार्ग, अप्सन सी कर्णाली राजमार्ग र अप्सन बी त्रिभुवन राजमार्ग। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन डी त्रिभुवन राजमार्ग। नेक्स्ट क्वेसन रहेको छ, नेपालको पहिलो महिला सगरमाथा आरोही को हुन्? Option A Maya Gurung, option B Pasang Lhamu Sherpa, option C Nirmala Chhetri, option D Yangji Sherpa. र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी पासाङ लामु शेर्पा। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालमा पहिलो संसद कहिले गठन भएको थियो? अप्सन ए 2015 सालमा, अप्सन बी 2007 सालमा, अप्सन सी 2047 सालमा र अप्सन डी 2063 सालमा। र यसको राइट एन्सर रहेको छ अप्सन ए 2015 सालमा। नेक्स्ट क्वेसन रहेको छ, नेपालको पहिलो सार्वजनिक बस सेवा कहिले सुरु भयो? अप्सन ए 2018 सालमा, अप्सन बी 2011 सालमा, अप्सन सी 2020 सालमा र अप्सन डी 2030 सालमा। नेपालको पहिलो सार्वजनिक बस सेवा कहिले सुरु भयो? र यसको राइट एन्सर रहेको छ अप्सन ए 2018 सालमा। नेपालमा कुल कति प्रमुख भाषाहरू छन्? अप्सन ए 100वटा, अप्सन बी 123वटा, अप्सन सी 130वटा र अप्सन डी 145वटा। यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन बी 123वटा। 16औं नम्बर प्रश्न रहेको छ, नेपालमा राणा शासन कति वर्षसम्म रह्यो? अप्सन ए 104 वर्ष, अप्सन बी 120 वर्ष, अप्सन सी 95 वर्ष र अप्सन डी 80 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन ए 104 वर्ष। 17औं नम्बर प्रश्न रहेको छ, नेपालमा प्रजातन्त्र कहिले स्थापना भएको थियो? अप्सन ए ईसा 1950, अप्सन बी ईसा 1951, अप्सन सी ईसा 1960 र अप्सन डी ईसा 1975। यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी 1951। 18औं नम्बर प्रश्न रहेको छ, नेपालको पहिलो राजनीतिक दल कुन हो? Option A Nepal Communist Party, option B Nepali Congress, option C Praja Parishad र अप्सन डी राष्ट्रिय प्रजातन्त्र पार्टी। यसको राइट एन्सर रहेको छ अप्सन सी प्रजा परिषद। 19औं नम्बर प्रश्न रहेको छ, नेपालका पहिलो राष्ट्रकवि को हुन्? Option A Bhanu Bhattacharya, option B Laxmi Prasad Devkota, option C Siddhicharan Shrestha र अप्सन डी माधव प्रसाद घिमिरे। र यी मध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी सिद्धिचरण श्रेष्ठ। यस्तै गरी 20औं नम्बर प्रश्न रहेको छ, नेपालको पहिलो उपराष्ट्रपति को थिए? Option A Paramanand Jha, option B Ramshah Yadav, option C Vidyadevi Bhandari र अप्सन डी सुभाष नेम्वाङ। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन ए परमानन्द झा। यस्तै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज र अप्सन डी मकवानपुर राष्ट्रिय निकुञ्ज। र यसको राइट एन्सर रहेको छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। यस्तै गरी 22औं नम्बर प्रश्न रहेको छ, नेपालमा कतिवटा पर्यटकीय क्षेत्र छन्? अप्सन ए 10, अप्सन बी 20, option C 25 र अप्सन डी 30। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन सी 25वटा। 23औं नम्बर प्रश्न रहेको छ, नेपालमा हाल कतिवटा वन्यजन्तु संरक्षित क्षेत्र छन्? अप्सन ए 10वटा, अप्सन बी 12वटा, अप्सन सी 15वटा र अप्सन डी 20वटा।
यसको राइट एन्सर रहेको छ अप्सन बी 12वटा। 24औं नम्बर प्रश्न रहेको छ, नेपालको अङ्ग्रेजसँग पहिलो युद्ध कहिले भएको थियो? अप्सन ए ईसा 1800, अप्सन बी ईसा 1814, अप्सन सी ईसा 1857, अप्सन डी ईसा 1903। यसको राइट एन्सर रहेको छ अप्सन बी ईसा 1814। यस्तै गरी आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान कहिलेदेखि सुरु गरेका थिए? अप्सन ए ईसा 1723, अप्सन बी ईसा 1740, अप्सन सी ईसा 1743 र अप्सन डी ईसा 1768। र यीमध्येको यसको राइट एन्सर रहेको छ अप्सन सी ईसा 1743। साथीहरू, आजको 25वटा प्रश्नमध्ये कतिवटा मिलाउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र फेरि पनि अर्को भिडियोमा भेट हुम्ला। तबसम्मको लागि जय नेपाल।